आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्दछु कार्यक्रम फरक विषयको अर्को श्रृङ्खलामा। दर्शकवृन्द, आज हामी विशेष गरी भर्खर मात्रै केही दिन अगाडि 2081 साल भदौ 22 गते सम्पन्न नेपाल चेपाङ सङ्घद्वारा आयोजित छोनाम पर्व अर्थात् न्वागीको विषयमा रहेर आज भलाकुसारी गर्ने, कुराकानी गर्ने जमर्को मैले गरेको छु। यो भित्र रहेर हामी विविध विषयमा छलफल कुराकानी गर्नेछौँ। कतिपयले यो छोनाम पर्व यसरी मनाइराख्दाखेरिमा यो छोनाम भनेको के हो अर्थात् न्वागी भनेको के हो, यो विषयमा धेरै मानिसहरू कन्फ्युज नै छन्। यसको अर्थ, वास्तविक शाब्दिक अर्थ के हो भन्ने कुरालाई सायद सम्भवतः कसैले पनि प्राप्त गर्न सकेको छैन, या प्राप्त गरे तापनि अर्थात् त्यो शब्दको अर्थ बुझे तापनि त्यो बाहिर जानकारी पनि नआएको पनि हुनसक्छ। यो विषयमा के हो भन्ने विषयमा रहेर पनि आज हामी विशेष गरी कुराकानी छलफल गर्ने हामीले जमर्को गरेका छौँ। पक्कै पनि त्यो ब्यानरमा अर्थात् कार्यक्रमको ब्यानरमा चाहिँ छोनाम पर्वलाई चाहिँ छोनाम पर्व चेपाङहरूले मनाउने गरेको न्वागी अर्थात् छोनाम पर्व भनेर चाहिँ मनाएको अर्थात् ब्यानरमा लेखेको हामीले पाएका छौँ। यो विषयमा रहेर पनि हामी कुराकानी गर्ने मैले अघि नै कुरा गरिसकेको छु। समग्र यो न्वागी पर्व अर्थात् छोनाम पर्व जुन पर्वको विषयमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। सम्भवतः कुराकानीको निम्ति हामी हाम्रो कार्यक्रममा नेपाल चेपाङ सङ्घको केन्द्रीय अध्यक्ष पूर्व सभासद पनि हुनुहुन्छ, नेपाल चेपाङ सङ्घ केन्द्रीय अध्यक्ष गोविन्दराम चेपाङज्यूसँग हामी केही समयपछि फोनको माध्यमबाट हामी कुराकानी गर्नेछौँ र बाँकी विविध यो छोनाम अर्थात् पर्व जुन मनाइराख्दा र मनाइसकेपछि देखा परेको विविध समस्याहरू, विविध गुनासाहरू हामीले सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिरहेका छौँ। यसै विषयमा, यसै सन्दर्भमा रहेर पनि हामी उहाँसँग डिटेलमा गएर, भित्री रूपमा गएर चाहिँ हामी कुराकानीबाट नै बुझ्ने कोसिस गर्नेछौँ। पक्कै पनि यो छोनाम अर्थात् यो जुन किसिमको एउटा पर्व चेपाङ समुदायले विगत केही दिन अगाडि मात्रै सम्पन्न गरेको छ अर्थात् मनाएको छ, उक्त कार्यक्रमको सकारात्मक अर्थात् नकारात्मक विविध पक्षमा विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूले सकारात्मक यहाँहरूको सल्लाह सुझावको पनि हामी अपेक्षा गर्दछौँ। पक्कै पनि हामी यो विषयमा रहेर जुन भलाकुसारी गर्ने हामीले जमर्को गरेका छौँ। सामान्यतया हामीले बुझेको आधारमा यदि हेर्ने हो भने यो छोनाम पर्व अर्थात् जुन न्वागी भनेर अहिलेसम्म यसको वास्तविकता अर्थ, वास्तविकता यो न्वागी अर्थ छोनामको अर्थ थाहा नभए तापनि यो पर्वलाई चेपाङ समुदायले प्रायःजसो पछिल्लो समयमा वर्षेनी वर्ष वर्ष मनाउँदै आइरहेको हामीले पाएका छौँ। यसै सन्दर्भमा यो वर्ष पनि, यो पटक पनि चेपाङ समुदायले भव्यताका साथ यो पर्वलाई मनाएको हामीले पाएका छौँ। यसको यो मनाउने क्रममा चाहिँ चेपाङ समुदायले विशेष गरी आफूले वर्षभरि लगाएर उत्पादन गरेको खेती अन्नलाई चाहिँ नयाँ फलको रूपमा भित्र्याउने अनि पूजा गरेर हरेक सिमे भूमे विभिन्न आफ्नो देवी देवताहरूलाई चढाएर चाहिँ उनीहरूलाई दिइसकेपछि अनि त्यो नयाँ फलको रूपमा आफूले प्रयोग गर्ने। यदि त्यो नचढाउँदै न्वागी पर्वमा अथवा छोनाम पर्वमा त्यो उत्पादन गरेको वस्तुहरूलाई पितृ भनौँ न, पितृ अर्थात् देवता चाहिँ रिसाउने अर्थात् उहाँलाई दिएन भने उहाँ रिसाउने कारणले गर्दाखेरि चाहिँ आफ्नो घर परिवारमा चाहिँ अनिष्ट, समाजमा अनिष्ट घटना घट्ने जस्ता कुरालाई चाहिँ आधार बनाएको हामीले पाउँदछौँ। पक्कै पनि त्यो छोनाम अर्थात् जुन पर्वको दिन चाहिँ उहाँहरूले आफूले उत्पादन गरेको चिजलाई त्यहाँ चढाएर मात्रै अनि आफूले सेवन गर्ने अर्थात् प्रयोग गर्ने भन्ने ढङ्गले चाहिँ त्यसलाई मनाउँदै आएको छ। यसमा यो पर्व मनाउँदाखेरिमा समुदायले अर्थात् चेपाङ समुदायले चाहिँ विभिन्न झाँकी प्रदर्शन अर्थात् ढ्याङ्ग्रो थताएर विशेष गरी चाहिँ छोनाम पर्वलाई फलाक्ने, सिधा भाषामा भन्दा उहाँहरूकै भाषामा भन्दा फलाक्ने काम गर्नुहुन्छ र र्याली गर्दै अनि सांस्कृतिक कार्यक्रमहरू नाचगान गर्दै गीतहरू गाउँदै नाटकहरू विभिन्न त्यो सम्बन्धी न्वागी सम्बन्धी पर्व सम्बन्धी नाटकहरू प्रदर्शन गर्दै चाहिँ चेपाङ समुदायले मनाउने पर्व छोनाम पर्व रहेको छ। यही विषयमा रहेर हामीले कुरा गरिरहेका छौँ। पक्कै पनि यो विषयमा रहेर समग्रमा अर्थात् डिटेलमा पूर्ण रूपमा जानकारी नेपाल चेपाङ सङ्घको केन्द्रीय अध्यक्ष मैले अघि नै कुरा उठाइसकेको छु। उहाँसँग हामीले फोन सम्पर्क गर्ने जमर्को गरिरहेका छौँ। उहाँसँग हामी फोन सम्पर्क गरेर चाहिँ बाँकी कुराकानी उहाँकै मुखबाट उहाँसँगै हामी कुराकानी गर्दै जानेछौँ। आउनुहोस्, हामी उहाँलाई फोन सम्पर्क गर्नेछौँ। अध्यक्षज्यू नमस्कार है त, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर हरिजी,
विशेष गरी चाहिँ यो हरियाली अनलाइन टिभीको यो न्वागी तथा छोनाम पर्वको जुन विशेष कार्यक्रममा चाहिँ हामी आज जोडेका छौँ। आज हजुर चाहिँ चेपाङ समुदायको अर्थात् नेपाल चेपाङ सङ्घ केन्द्रीय अध्यक्षको हैसियतले चाहिँ आज चेपाङ समुदायबाट उठेको केही प्रश्नहरू चाहिँ तपाईँमा आज राख्ने कोसिस हामीले गरेका छौँ। यहाँले हामीले यो जुन अडियो मार्फत केही संवाद गरेको हुनाले छोटो संक्षेपमा राख्ने कोसिस गरिदिनु होला है त।
धन्यवाद हरिजी, यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ।
मैले क्वेसन छोटो यहाँलाई एउटा यो छोनाम अर्थात् न्वागी भनेको के हो, धेरै जसोले त सायद धेरैजनाले बुझ्नुभयो होला, कतिपयले यो न्वागी अर्थात् छोनाम भनेको पर्वको विषयमा नै अनभिज्ञ भएको पनि हामीले पाएका छौँ। त्यसै कारणले गर्दाखेरिमा यहाँले यो छोनाम अर्थात् न्वागी के हो यो विषयमा थोरै जानकारी गराइदिनुहोस् त।
यो खासै हामीले न्वागी भन्दैनौँ, यो न्वागी शब्द चाहिँ अपभ्रंश भएको हो।
हजुर
अनि खास त हामीले नवाई झासा भन्छौँ चेपाङ भाषाबाट।
हजुर हजुर भन्नुहोस् त।
आएको शब्द चाहिँ तपाईँहरूसँग बसेर छलफल गर्नुपर्छ। छोनाम पनि हामीले अहिले चेपाङ शब्दकोशमा हामीले कहीँ भेटाएको छैनौँ। यो छोनाम छोनाम आयो, यो कतैबाट हामी पनि परिचालित छौँ कि कतैबाट सिकेर आएको।
ए
यो यथार्थ हामीले बुढापाकाले सोद्धा छोनाम भन्ने शब्द चाहिँ गोर्खा, धादिङ, चितवन, मकवानपुर, विशेष गरी बढी चाहिँ हामी चितवन सबभन्दा बढी चितवनमा, दोस्रो मकवानपुर, तेस्रो धादिङ।
हजुर
गोर्खा झन् अलिक थोरै जनसङ्ख्या भएको जिल्ला हो, लमजुङ तनहुँ पनि।
हजुर।
तर भए पनि छोनाम नै भनेर अहिलेसम्म चेपाङ भाषाले म केन्द्रीय अध्यक्ष भएर पनि छोनाम भनेको के हो भन्ने प्रस्ताउन सकेका छैन हरिजी। तर
जस हामीले कार्यक्रमको ब्यानरहरूमा हामीले छोनाम अर्थात् न्वागी भन्दै आए तापनि यसको बारेमा शाब्दिक अर्थ अर्थात् यो छोनाम भनेको के हो भन्ने विषयमा चाहिँ यहाँलाई पनि खासै जानकारी छैन भन्नु खोज्नुभयो होइन?
भएको छैन।
हजुर
त्यसकारण तपाईँहरू जस्तो अलिक पढिलेखेका बुझेका साथीहरूसँग अब हामी एउटा केन्द्रको एउटा समीक्षा बैठक राखेर एउटा सम्मेलन जस्तो एउटा चाहिँ साधारण सभा जस्तो बोलाएर चारवटा जिल्लाकै छवटा जिल्लाकै हामी विशेष साथीहरू बोलाएर यसको चाहिँ अध्ययन गर्ने कार्यक्रम गर्दैछौँ।
हजुर
हामी यो दसैँ तिहार पछाडि त्यसको अध्ययन गर्ने र आउँदो न्वागीमा न्वागी भन्ने पनि यो तामाङ भाषाबाट आएको हो होइन।
हजुर।
हामीले खास भन्यो भने नवाई नै भन्छौँ कि नवाई झासा भन्छ। हाम्रो प्राय गाउँतिर, चितवनको कुना कुनातिर, मकवानपुरको कुना कुनातिर, धादिङको नि यो तपाईँहरूको चाहिँ त्यो यो के भन्छ रोराङ गाउँपालिकाको नि भित्र यो पहिलाको चाहिँ गाविसहरूमा हामीले हेर्दाखेरि चाहिँ धुसा गाविसको भित्रभित्रतिर हेर्दाखेरि चाहिँ नवाई झासा नै भन्छ कि।
नुहाई झासा भन्नुभयो हजुरले?
तर हामी नवाई झासा भन्छौँ, तर हामी चाहिँ न्वागी न्वागी भनेर हामी मभन्दा अगाडिको अध्यक्षज्यूहरू जस्तो डम्बरज्यू हुनुहुन्थ्यो, पहलमान काका हुनुहुन्थ्यो होइन, अनि उहाँहरूसँग बसेर गर्दाखेरि पनि न्वागीको अर्थ के हो, नवाई के अरे त्यो छोनाम भनेको के हो भन्दाखेरि त्यो शब्द हामीले अहिलेसम्म पनि चेपाङ दाजुभाइमा भेटेका छैनौँ।
हजुर हजुर हजुर। ए ठिक छ, हुन्छ। यो
यसलाई हामी तपाईँ हामी मिलेर नै यसको छलफलमा ल्याउनुपर्छ र खास चाहिँ नवाई झासा नै हो,
नुहाई झासा भनेर चाहिँ भनिन्छ भनेर चाहिँ हामी बुझ्न पर्यो होइन सर?
बुझ्नुपर्छ हजुर। त्यो चाहिँ सबैले शाब्दिक अर्थमा सबैले त्यसरी बुझ्ने गर्छ हरिजी।
हुन्छ सर, हुन्छ सर। पक्कै पनि यो अलिकति कन्फ्युज पनि भइरहेको, कतिपय न्वागी अर्थात् छोनाम भन्दै आए तापनि यसको वास्तविक अर्थ के हो भन्ने कुरा पक्कै सबैलाई थाहा थिएन र हामीलाई पनि जानकारी नभए हुनाले यो विषयमा के छ भनेर हजुरसँग अलिकति कुरा राखेँ मैले। अर्को
अझ हजुरलाई मैले के पनि भन्न चाहन्छु भने यो न्वागी र छोनाम नै भनेर हामी चाहिँ अहिलेसम्म आइरहेछौँ, यो विवाद गर्ने कुरा चाहिँ होइन फेरि होइन।
हजुर हजुर हजुर।
अझ हामी चाहिँ अब नयाँ पुस्ताले चाहिँ खोज नीति गरेर अझ खोज तलास गरेर यसलाई चाहिँ ट्याक्क शब्द मिल्ने गरी चेपाङले बुझ्ने भाषामा राख्ने चाहिँ तपाईँहरूको कर्तव्य।
पक्कै पनि आगामी दिनमा त्यसलाई अलिकति सबैले बुझ्ने भाषामा हामी राख्नेछौँ नै। मैले अर्को क्वेसन यहाँलाई राख्न चाहेँ। अलिकति यहाँले सार्वजनिक एउटा कार्यक्रममै अर्थात् जुन न्वागी भनौँ अहिलेको निम्ति जे भए तापनि न्वागीलाई नै हामी यसलाई भन्छौँ, त्यो कार्यक्रममा यहाँले चाहिँ अलिकति यो जुन गण्डकी गाउँपालिकाले अन्य गाउँपालिकाबाट चाहिँ चेपाङको जुन पर्वको विषयमा लिएर चाहिँ बिदा दिए तापनि जुन गण्डकी गाउँपालिकाले बिदा नपाएको कुरालाई चाहिँ अलिक उठाउनु भएको थियो, यो के कारणले गर्दाखेरि त्यो पालिकामा अर्थात् अन्य ठाउँमा बिदाहरू पाइएन होइन, यो विषयमा अलिकति के कारण होला अलिकति बताउनुहोस् त हजुरले।
हजुर यो चाहिँ के हो भने हाम्रो मकवानपुर गोर्खा चाहिँ यसपालि हामीले पहिलोचोटि पनि राखेका हो होइन।
हजुर
गत साल पनि न्वागी मनाएको जिल्ला स्तरीय चाहिँ, तर हामीले चाहिँ बागमती प्रदेशमा चाहिँ एक खालको के गर्यौँ भने हामी डेलिगेसन गयौँ धेरैचोटि।
हजुर
गोर्खामा के अरे गण्डकी प्रदेशमा चाहिँ जम्मा एकचोटि मात्र हामी पृथ्वी सुब्बा गुरुङ हुँदाखेरि पुगेका थियौँ होइन।
हजुर हजुर।
अनि हामीले एउटा निवेदन पनि हालेका थियौँ, हामीलाई पनि बागमती जस्तो नि गोर्खाले पनि के अरे गण्डकी प्रदेशमा पनि बिदा दिनुपर्छ भन्ने कुरा चाहिँ भयो, तर त्यसले बृहत्ता पाएन होइन।
हजुर।
अनि बागमती प्रदेशले चाहिँ बृहत्ता पायो। हाम्रो चाहिँ राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदाखेरि हामीले निवेदन पेश गऱ्यौँ।
हजुर।
अनि हाम्रो अहिलेको चाहिँ शालिग्राम जमरकटेलज्यू मुख्यमन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ निर्णय गरेको चाहिँ 78 साल चैत्र 9 गते चाहिँ उहाँले क्याबिनेटले निर्णय गर्यो।
हजुर हजुर।
अनि 79 साल भदौको 19 गते चाहिँ राजपत्राङ्कितमा हामीलाई चाहिँ बिदा दियो बागमती प्रदेश। अब चाहिँ कहिले पनि हामीले बिदा मागिरहनु परेन।
बागमती प्रदेशमा चाहिँ होइन सर?
बागमती प्रदेशमा चाहिँ अब बिदा भन्ने कुरा हुँदैन। भदौ 22 चाहिँ चेपाङ न्वागी पर्व भनेर चाहिँ बिदा नै त्यो राजपत्राङ्कमा उल्लेख छ। त्यो पत्र हामीसँग पनि छ, अहिलेसम्म चेपाङसँग रेकर्ड पनि छ।
यो पक्कै पनि खुसीको कुरा हो सर। त यो गण्डकी गाउँपालिकामा अर्थात् अन्य ठाउँमा यो चाहिँ किन प्रभाव पर्न सकेन, यो चाहिँ के कारण, कसो कमजोरिता रह्यो, के होला सर?
विषय भएर मैले गण्डकी अस्तिको गण्डकी गाउँपालिकाको हाम्रो चाहिँ गण्डकी प्रदेशको गण्डकी गाउँपालिकामा हाम्रो केन्द्रीय अधिवेशन के अरे न्वागी भइरहँदाखेरि चाहिँ मैले त्यहाँनिर किन उठाएँ भने बागमती प्रदेशले चाहिँ न्वागी बिदा दिन मिल्ने, गण्डकी किन नदिने?
हजुर
त्यस कारणले हाम्रो चाहिँ नवलपुर गैँडाकोटको नवलपरासीको नवलपुरको पूर्व क्षेत्र र अनि त्यसपछि अनि लमजुङ तनहुँ गोर्खा यो चारवटा जिल्लालाई गण्डकी प्रदेशले पनि बिदा दिनुपर्छ। कानुन त सबैको एउटै हो।
हो, एकदमै। हजुर
अनि गण्डकी अनि बागमतीले बिदा दिन हुने, गण्डकीले चाहिँ दिन नहुने, त्यस कारण तत्काल बिदा गर्नु दिनुपर्छ भनेर चाहिँ मैले जोरदारका साथ उठाएको छु। त्यहाँ राजनीतिक दलको साथीहरू पनि थियो। अब केही दिन पछाडि हामी केन्द्रीय कमिटीको एउटा टिम तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई खबर गरेर अनि हामी चाहिँ त्यो मुख्यमन्त्रीलाई ल अब चाहिँ आउँदो भदौ यो सालसम्म जे जे भयो भइहाल्यो, तर अब गण्डकीले पनि चारवटा जिल्लालाई चाहिँ बिदाको चाहिँ तपाईँहरूले एक दिन बिदा दिनुपर्छ भनेर एउटा निवेदनसहित एउटा जम्मू एउटा टिम हामी वार्ता टिममै गएर तपाईँहरू जस्तो पत्रकार साथीहरू चाहिँ चेपाङहरूको पत्रकारहरू पनि छन्, तपाईँहरू जस्ता साथीहरू लिएर हामी चाहिँ त्यहाँ जाँदैछौँ।
हजुर
हामी तपाईँहरूलाई खबर गर्छौँ।
हजुर। पक्कै पनि सर, यो किनभने देशव्यापी रूपमा भन्दा पनि अब कतिपय चेपाङको बाहुल्यता रहेको ठाउँमा मात्रै बिदा पाए तापनि चेपाङको निम्ति केही राहत हुने कुरा हो र चेपाङले आए पनि आफ्नो जातित्वको अर्थात् आफ्नो सांस्कृतिक कार्यक्रम मनाउँदाखेरि बिदा पाएको महसुस गर्ने थियो भन्ने उद्देश्यले चाहिँ यो क्वेसन मैले तपाईँलाई राखेँ।
अनि
तपाईँले दह्रो गरी त्यहाँ उठाउनु भएको पनि हामीले। हजुर
अझ हरिजी, मैले अझ तपाईँलाई के जानकारी दिन चाहन्छु, गिरिजाप्रसाद कोइराला हामीले 55मा संस्था दर्ता भयो विधिवत रूपमा।
हजुर हजुर
म 54 सालको म गाविस उपाध्यक्ष निर्वाचित भएको होइन।
हजुर हजुर
अनि 61 म 60 साल 60-61तिर म फेरि केन्द्रीय अध्यक्ष, पहिलो केन्द्रीय अध्यक्ष भएँ कि चेपाङ सङ्घको।
हजुर हो हो हजुर हजुर
त्यतिखेर 26 सूत्रे माग राखेर हामीले गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइराला जो अहिले हामी बिच हुनुहुन्न, उहाँसँग उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँलाई हामीले 26 सूत्रे माग राखेर राष्ट्रिय पर्वको रूपमा हामीलाई ल्याउनु पर्यो भनेर हामी निवेदन पनि दिएको थियौँ कि त्यतिखेर।
हजुर हजुर
यसको ओसी अझ हामीसँग छ। अनि त्यतिखेर नै गिरिजाप्रसाद कोइरालाले हामी दिन्छौँ तपाईँहरूको 6वटा जिल्लालाई बिदा दिन्छौँ भनेर गिरिजाप्रसादले पनि भन्नुभएको थियो। तर फेरि संहिता अनि गणतन्त्र धर्मनिरपेक्षता आएपछि फेरि यो 2072 को संविधानले प्रदेश सरकारहरू गठन भएपछि यो चाहिँ प्रदेशमै जाने भन्ने कारण भएपछि अनि हामी फेरि बागमती प्रदेशलाई चाहिँ राजेन्द्र पाण्डे हुँदाखेरि हामीले पहिलो निवेदन
हजुर हजुर
पनि भयो र अनि यो हाम्रो चाहिँ शालिग्राम, मान्य शालिग्राम मुख्यमन्त्री शालिग्राम जमर्कटेल भएपछि अनि हामीलाई बिदा घोषणा गरेको छ। त्यो चाहिँ हामीसँग मन्त्री स्तरको निर्णय र त्यसपछि स्वीकृत राजपत्रमा पत्राङ्कित भएको चाहिँ चिठी पनि हामीसँग छ।
पक्कै पनि यो।
त्यसैलाई हजुर त्यसैलाई आधार मानेर हामी चाहिँ बागमतीले गर्नु हुँदाखेरि गण्डकीले किन नगर्ने, त्यस कारण त्यो चिठी सहित लगेर एउटा निवेदन पेश गर्छौँ भन्ने हाम्रो आधार त्यो टेकेर अब गण्डकीलाई पनि हामी पनि त्यहाँ गण्डकी पनि चेपाङ हो नि त, त्यहाँ राष्ट्रिय पर्वको रूपमा ल्याउनु पर्यो गण्डकी प्रदेशमा भनेर हामी लागिरहेछौँ।
हजुर हजुर हो हो हो
जस्तो त्यहाँ चाहिँ गुरुङलाई दिने लोसारमा, माघीमा अनि हाम्रो गुरुङ के अरे मगरलाई दिने होइन, त्यस्तो विभिन्न जातिहरूलाई त्यहाँ चाहिँ लोसारमा बिदा दिएको छ।
हो हो हो
त्यसो हामीलाई पनि देऊ भन्ने खालको कुरा चाहिँ सम्मान, सबैलाई सम्मानजनक बिदा दिनुपर्छ र बाँच्न पाउने र हामीले पाउने सुविधा चाहिँ राज्यको चाहिँ नीति निर्माणमा नीति नियममै उल्लेख भएको हिसाबले त्यो खालको चाहिँ हामी तयारी गर्दैछौँ।
पक्कै पनि यहाँले जानकारी दिनुभयो, धन्यवाद छ। किनभने यो समान चाहिँ अवसर, समानता चाहिँ पाउनुपर्छ भन्ने कुरालाई यहाँले जोरदार रूपमा मागिराख्नुभयो, उठाइराख्नु भएको कुरालाई हामीले सम्मान गर्छौँ। मसँग धेरै अरू पनि दुई चारवटा प्रश्न भएको हुनाले यहाँलाई अलिकति संक्षिप्तमा म जान चाहेँ।
हस् हस् हजुर।
यो जुन भव्य रूपमा यो पर्वको चाहिँ समग्र रूपमा चाहिँ जनताले जुन पर्व भइरहेको छ, जुन पर्व मनाइरहेको छ भनेर चाहिँ अलिकति सूचना प्राप्त गर्ने माध्यमहरू चाहिँ कम भएको हो कि, अर्थात् यो सामाजिक सञ्जालको दुनियाँमा चाहिँ एउटा चेपाङ समुदायको अर्थात् चेपाङ सङ्घको पनि एउटा छुट्टै पेज खोलेर त्यहाँबाट पनि सूचित गराउन सक्ने अथवा सूचना दिन सक्ने माध्यम हुन्थ्यो होला होइन? यो किन हुन सकिरहेको छैन? यो विषयमा पनि अलिकति धेरै क्वेसनहरू, धेरै कुराहरू उठेको हुनाले आगामी दिनमा यो विषयलाई अर्थात् सूचना प्रदान गर्ने विषयलाई चाहिँ कसरी लैजाने योजना बनाउनु भएको छ, छोटोमा हजुरले अलिकति राखिदिनुहोस् त।
नेपाल चेपाङ सङ्घको एउटा चाहिँ त्यो उनै छ, सूचना दिने ऊ चाहिँ छ, तर कन्ट्याक्ट मात्रै नभएको तपाईँहरूले त्यसलाई रिक्वेस्ट भएको छैन होला। तर हामीले यो भदौको 8 गते केन्द्रीय कमिटीको बैठकमा निर्णयमा के गरेको थियो भने हामीले धादिङमा एउटा न्वागी गर्छौँ, चितवनमा एउटा गर्छौँ र मकवानपुरमा छुट्टै, अब मकवानपुर पनि एउटा खैराङमा गर्ने भन्ने कुरा भएपछि जिल्ला जिल्लाको अध्यक्षहरूले बोल्दाखेरि त्यसो भए केन्द्रीय न्वागी चाहिँ हामी गोर्खा गर्छौँ।
हजुर
यसपालि पोहोर धादिङ गऱ्यौँ, गत साल मकवानपुर गऱ्यौँ, पोहोरको साल परारको साल, यसपालिको पोहोरको साल चाहिँ धादिङमा गऱ्यौँ, अब यसपालि गोर्खा गर्छौँ, अर्को वर्ष चितवन हुनसक्छ, कहाँ हुनसक्छ, त्यो केन्द्रीय कमिटीको निर्णय भएर जाने हो भनेर चाहिँ हामीले निर्णय नै गरेको हौँ। तर प्रचार प्रसारमा कस्तो भइदियो भने खालि अध्यक्षले मात्रै फेसबुकमा हालिरहने, अरू साथीहरूले त्यो 36 जना 35 जना केन्द्रीय कमिटी छौँ नि त हामी त,
हजुर हजुर
केन्द्रीय कमिटीको साथीहरू चाहिँ त्यसमा त्यति अग्रसर देखिरहेको छैन मैले। त्यसले गर्दाखेरि चाहिँ अब मैले पनि पूर्णजीसँग गफ गर्दाखेरि त्यो कुरालाई अलिकति जोडेर पनि कुरा गरेको थिएँ।
हजुर हजुर
पूर्णजी, अब तपाईँहरूसँग हामी एकदम जोड्छौँ। अब हाम्रो चाहिँ अहिले सूचना चाहिँ हेर्ने भनेर हामीले लमजुङको सबिना चेपाङलाई चाहिँ हाम्रो केन्द्रीय सदस्य पनि उहाँलाई संयोजक बनाएको, उहाँले पनि जोड्नु हुँदैन के।
हजुर
अब सांस्कृतिक समूहको हेड हाम्रो रविन कुमार चेपाङ हुनुहुन्छ मकवानपुरको होइन केन्द्रीय सदस्य।
हजुर।
अनि सूचनाको उसमा चाहिँ हाम्रो सबिनाजी हुनुहुन्छ। अनि अब सबै पत्रकारहरू आफ्नो चेपाङ पत्रकारहरूलाई चाहिँ एक ढिक्का बनाउनु पर्यो भनेर भनेको बहिनीले त्यति अगाडि बढाउनु भएको छैन।
त्यही त सर, मैले अलिकति कुरा राख्न खोजेको चाहिँ त्यो कन्ट्याक्टको माध्यमबाट चाहिँ सूचना प्राप्त गर्नुको निम्ति त्यति सहज नहोला, अर्थात् कतिपयको त्यो भन्ने टाइममा मात्रै त्यो सूचना प्राप्त गर्ने स्थिति पनि नहुन सक्ला।
अब
मैले भन्न खोजेको सामाजिक सञ्जालको अहिले फेसबुकको दुनियाँ छ होइन, त्यसबाट चाहिँ एउटा पेज खोलेर चाहिँ त्यहाँबाट सूचना अपडेट गर्यो भने त प्राय जतिखेर पनि समुदायले अर्थात् त्यो जुन अहिले त प्रत्येक मोबाइलको, प्रत्येक व्यक्तिको मोबाइल हातमा मोबाइल देखिन्छ होइन, एउटा व्यक्तिले प्राप्त गरेको सूचना समग्र गाउँलाई पुर्याउन सक्ने स्थिति हुने हुनाले चाहिँ अलिकति सामाजिक सञ्जालको प्रयोगद्वारा पनि यो सूचनालाई प्रभाव गर्न सकिन्थ्यो कि भन्ने मात्रै मेरो क्वेसन हो।
एउटा चाहिँ हाम्रो हरिजी, त्यो एउटा एनसिए नेपाल चेपाङ सङ्घ भन्ने एउटा चाहिँ हाम्रो पेज नै छ छनु त होइन, तर साथीहरू जोडिनै भएको छैन क्या त्यहाँ, अहिलेसम्म 100 जना पनि पुगिरहेको छैन क्या हाम्रो सूचना त्यो
हजुर हजुर। के भन्नु पऱ्यो हजुरले? के भन्नु पऱ्यो हजुरले?
एनसिए नेपाल चेपाङ सङ्घ, एनसिए नेपाल चेपाङ एसोसिएसन, एनसिए नेपाल चेपाङ सङ्घ एनसिए भन्ने छ क्या।
ए ए ए ए यो चाहिँ
म तपाईँहरूलाई त्यो पठाइदिन्छु, लिङ्क पठाइदिन्छु
हजुर, त्यो लिङ्क पनि यहाँले हामीलाई सेयर गर्नु होला।
तपाईँहरूले। अब त्यो बरु तपाईँहरूलाई अब यो युट्युब साथीहरू, त्यसपछि पत्रकार साथीहरू, जस्तो हाम्रो सङ्गीता बहिनी छ त्यहाँ उसमा तल के भन्छ यो इच्छा कामना एफएममा होइन, अब यहाँ अनि त्यसपछि यहाँ हाम्रो के बहिनी छ हाम्रो शक्ति खोरमै, उनीहरूलाई मैले एकचोटि त्यस्तो तालिममा पनि दिएको हो त्यो, ल है यसरी जोड्नुपर्छ तपाईँहरू भनेको, खै बहिनीहरूले यति ध्यान दिएको रहन्छ छैन कि जस्तो लाग्छ कि मैले।
हजुर, हो हो, सङ्गीता चेपाङ बहिनी, हजुर हो। प्रायः जसो यो अलिकति सूचनाको हकमा चाहिँ प्राय अलिकति सबै
एकदम कम छौँ सूचनाको हकमा चाहिँ हामी एकदमै कम छौँ।
हजुर
चेपाङहरू आफ्नो पाराले बोल्छन्, त्यो फेरि त्यो ऊभित्र पनि बस्दैनन्। बस्ती पनि मलाई के भन्यो भने डलर खाएको के खाएको के के भनेर चाहिँ चेपाङ भाइहरू नै मलाई कमेन्ट गरिरहेको थियो। मैले भने होइन त्यस्तो डलर सर कुनै पनि चेपाङसँग आएको छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ चेपाङ सङ्घको अफिस चाहिँ 30 लाख भवन 35 लाखको भवन बनाएर राखेका छौँ, त्यो युजमै आउँदैन। मिटिङमा गयो बस्यो अनि झार उम्रिन्छ, म गएर यसो सफा सफा गर्छु, त्यहाँ कोही सम्पर्कमा आउँदैन कि। त्यस कारणले अब हामीले हजुर
ठिकै छ। ठिकै छ सर, यो विषयलाई अब यहाँले भनिसक्नुभयो, अलिकति समन्वयकारी भूमिकामा केही कमजोरिता भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। यसलाई आगामी दिनमा हामी समन्वय गर्दै लिएर जाउँला, सुधार गर्दै अगाडि लान सकिन्छ। मैले अर्को पनि यहाँलाई छोटो रूपमा चाहिँ क्वेसन राख्दै जान चाहन्छु, दुई चार क्वेसन मसँग भएको हुनाले।
हजुर
यो न्वागी पर्व मनाउनुको लागि चाहिँ समग्र यो विधि होला होइन, विधान होला, नियमहरू होला, यो चाहिँ प्रायः चेपाङ कम्युनिटी अर्थात् चेपाङ समुदायकै नेतृत्वमा रहेर पक्कै पनि त्यो कार्यक्रम आयोजना गर्दाखेरि विधि विधानहरू तय हुन्छ होला होइन, सेड्युलहरू बन्छन् होला।
हजुर
यो के छ, यो चेपाङ समुदाय नै निहित छ कि यो बाहिरी अरू सबैले मिलेर कसरी गर्नुहुन्छ यो विषयमा चाहिँ?
यो यस्तो छ, हामीले चाहिँ चेपाङ सङ्घले केन्द्रले चाहिँ हामीले आह्वान कहाँ गर्छौँ भने प्रदेशलाई मात्रै गर्छौँ होइन।
हजुर,
प्रदेश सरकारलाई चाहिँ ल है हाम्रो छ भनेर, जस्तो बागमती प्रदेशको मुख्यमन्त्रीले त हामीले चाहिँ त्यो उनै दियो नि त, शुभकामना सन्देशै पठाइदियो होइन। अरू राजनीतिक दलले पनि थुप्रै पठाएको छन्।
हो हो हो,
हाम्रो बहादुर सिंह मुख्यमन्त्रीज्यूले त त्यो आफ्नो चाहिँ मन्त्री परिषदको के अरे उसमै उहाँले लेखेर हामीलाई चाहिँ शुभकामना सन्देश दिनुभएको छ। तर अर्को कुरा चाहिँ तपाईँहरूलाई म के जानकारी गराउँ भने हामीले चाहिँ जिल्ला जिल्लालाई के भन्यो भने धादिङ जिल्लाले यसपालि न्वागी मनाउँछ भने, बिदामा मनाउँदैछ भने धादिङ जिल्ला सक्रिय हुनुपर्ने र त्यहाँको हर हिसाब कति दिन्छ त्यो गाउँपालिकाले, त्यो त्यहाँ मनाए पनि त्यहाँको हिसाब किताब सबै जिल्लाले राख्ने।
हजुर
हाम्रो केन्द्रमा पैसा हाल्ने होइन, हामीले अहिलेसम्म केन्द्रमा पैसा हालेको छैनौँ होइन, सुन्नु हो।
हजुर हजुर हजुर, सुने, हजुर
अनि गोर्खा गण्डकी गाउँपालिकामा गर्दाखेरि पनि गोर्खा जिल्लाको हाम्रो भीमलाल चेपाङ हुनुहुन्छ गोर्खा जिल्ला अध्यक्ष, उहाँले नै सबै व्यवस्थापन गर्ने, हामी चाहिँ खास खालि संयोजन मात्रै गरिदिने।
हजुर
अनि भीमलाल हाम्रो फेरि अर्को धादिङको भीम, उहाँ दुइटै भीम भीम हुनुहुन्छ होइन, चितवनको नि भीम, अनि चितवनको भीम भीम नै हो, चितवनको पनि भीमलाल चेपाङ, उहाँ पनि तिनवटा भीमलाल अध्यक्षहरू, जिल्ला अध्यक्षहरू।
हजुर हजुर हजुर
अनि उहाँहरूले नै सबै व्यवस्थापन चाहिँ तपाईँहरूले गर्ने, हामी चाहिँ उपस्थित हुने र हामी आफ्नो मुद्दा राख्ने अनि सबै त्यहाँको साथीहरूलाई म्यानेजमेन्ट गर्ने काम चाहिँ तपाईँहरूको भनिदिन्छौँ कि हामी पहिले नै त्यो चेपाङसँग खातामा ल्याउने अनि फेरि गर्ने त्यस्तो नगरौँ, सबै जिल्लाको खाता त्यही खातामा सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ।
हजुर हजुर हजुर,
त्यही अनुसार चलिरहेको छ अहिले पनि होइन।
ठिकै छ। यो हजुर, जे होस् जिल्लामै केन्द्रित रहने तरिकाले जिल्लाले नै त्यसलाई नेतृत्व गर्ने तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ।
कति पैसा सबै जिल्लाले गर्ने, को कोलाई अनि नेताहरू बोलाउने काम चाहिँ केन्द्रले गर्छ, पत्रकारहरूलाई अनि सबै साथीहरूलाई बोलाउने काम चाहिँ हामी गर्छौँ। तर त्यो पनि हामीले रोकेका छौँ, त्यो पनि तपाईँहरू जिल्लाकै अधिकार छ, जिल्लामा को को बोलाउने हो, सबै जिल्लाको मान्छे हामीलाई थाहा पनि हुँदैन भनेर चाहिँ जिल्लाले समन्वय गर्ने भनेर हामीले भनेका छौँ।
हजुर हजुर,
त्यही अनुसार चलिरहेको छौँ हामीले।
ए ठिकै छ सर। अब यो त्यो पक्कै जिल्लामै निहित छ भन्ने कुरा, जिल्लाले नै जिम्मेवारी लिएर काम गर्छ भन्ने कुरा भयो भने त्यसको सूचना कसरी प्राप्त गर्ने भन्ने कुरा आउँछ। त्यसलाई चाहिँ अलिकति सूचनामा अपडेट गर्नु निम्ति चाहिँ यहाँले अघि नै भनिसक्नु भयो, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने देखियो होइन सर?
सूचना व्यवस्थित भएको छैन हजुर।
हजुर,
सूचनालाई चाहिँ अब व्यवस्थित गर्नको निम्ति त्यो कमिटी पनि बनाइदिएको, त्यो कमिटी चलायमान भएको छैन। हाम्रो सबिनाजी नै त्यसको नेतृत्व हो, तर सबिनाजीलाई अब कसरी नेतृत्व, कसरी त्यसलाई चलायमान कसरी हुन्छ त्यो खालको बनाउनको निम्ति अब तपाईँहरू जस्तो साथीहरू पनि त्यहाँ त्यो समावेश हुनुपर्छ, तपाईँहरू पनि उपस्थित हुनुपर्छ अब।
पक्कै पनि खबर भएको खण्डमा हामी उपस्थित हुनेछौँ सर।
अनि त्यो खालको एउटा अब छवटा जिल्लाको पत्रकार साथीहरूको चाहिँ एउटा टिम नै बनाइदिने त्यसमा।
हजुर सर,
अनि त्यहाँ तनहुँमा के घटना भइरहेछ त्यो गोर्खाले थाहा पाओस्, धादिङले तुरन्तै थाहा पाओस्, अनि मकवानपुरले थाहा पाओस्, मकवानपुरमा को छ पत्रकार साथी त्यो सबै समेटेर त्यो चाहिँ तपाईँहरूको एउटा खालको एउटा टिमै बनाएर हामी चलाउँछौँ भनेर कुरा गर्दैछौँ।
हजुर,
यो बिचमा, यो भदौकै बिचमा हामी तपाईँहरूलाई एकचोटि बोलाएर हामी एउटा चाहिँ समीक्षा बैठकमा पनि तपाईँहरूको कुरा राखेर तपाईँहरूको सबै कुराहरू चाहिँ समेट्ने पनि गर्दैछौँ। यो चारवटै जिल्लामा नआई कस्तो भयो भनेर समीक्षा पनि गर्दैछौँ। त्यतिखेर हजुरहरूलाई पनि खबर गर्छौँ हामी।
पक्कै पनि यहाँले खबर गर्नु हामी पनि सहभागी हुनेछौँ। मैले यहाँलाई अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहेँ, अलिकति फरक पनि हुन सक्ला, यहाँले अन्यथा नलिनु होला।
हजुर,
अलिकति यो हाम्रो चेपाङ न्वागी मैले
तपाईँको चित्त नबुझेको कुरा चित्त खलास गरेर सोधिदिनु न।
हजुर हजुर हजुर, त्यही त मैले चाहिँ विशेष गरी जनता अर्थात् समुदायबाटै आएको केही गुनासोहरूलाई समेटेर केही क्वेसनहरू तपाईँलाई राख्ने कोसिस गरिरहेको छु। यो न्वागी पर्व मनाइराख्दाखेरिमा चाहिँ प्राय अतिथिहरू पनि हुनुहुन्छ, हरेक पालिका स्तरीय अथवा जिल्ला स्तरीय जहाँ भए पनि, केन्द्र स्तरीय जहाँ भए पनि अतिथिहरू आउने गर्नुहुन्छ पाहुनाको रूपमा। उहाँहरूले आफ्नो मन्तव्य राख्दै गर्ने क्रममा चाहिँ कतिपयले चाहिँ बढी राजनीतिक कुरालाई होइन, आफ्नो पार्टीगत कुरालाई चाहिँ फोकस गरेर भाषण गरेको पनि हामीले पायौँ। यसले चाहिँ सन्देश सूचना के जान्छ भन्ने कुरा पनि रहन्छ कि जस्तो लागेको हुनाले मैले विशुद्ध यो चेपाङ समुदायको सांस्कृतिक कार्यक्रम अर्थात् न्वागी एउटा पर्व भएको हिसाबले आउने अतिथिले पनि शुभकामना आदान प्रदानलाई चाहिँ फोकस दिनुपर्ने हो अर्थात् त्यति मात्रै हो जस्तो हामीले बुझेका थियौँ।
हो,
यो राजनैतिक रूपमा अलिकति केही व्यक्तिहरूले, नाम नल्याउँ, केही व्यक्तिहरूले अलिकति भाषणलाई प्राथमिकता दिएको हामीले पाएको हुनाले यो विषयमा चाहिँ यहाँको भनाइ अर्थात् विचार अलिकति राखिदिनुहोस् त।
एकदम सही कुरा हो। हामीले चाहिँ उहाँहरूलाई निम्तो किन बोलाउँछौँ भने तपाईँहरूको न्वागी राम्रो होस्, तपाईँहरूको न्वागीमा चाहिँ जे जे खानुहुन्छ राम्रोसँग खानुहोस्, तपाईँहरूलाई एकदम यो नयाँ सालको रूपमा पनि हामी लिन्छौँ नि त। हामी जस्तो लोसारले चाहिँ नयाँ वर्ष लिन्छौँ भने हामी न्वागीलाई नयाँ साल पनि भन्छौँ कि हामी 21 भएको छ 22 बनाउने हाम्रो पनि अब आफ्नो सिस्टममा जाउँ भनेर मैले आह्वान गरेको। तपाईँलाई एउटा जानकारी गराउँछु, मकवानपुरमा न्वागी गर्दाखेरि जुवारी खेलेरै बित्यो त्यहाँ, हेर्नुहोस् है। एमाले अर्को बोलिदिने अनि माओवादीले अर्को बोलिदिने, त्यहाँ त त्यो हामीलाई तपाईँहरूको न्वागी सफल होस् त कहाँ भन्नु, आफ्नो पार्टीको सिद्धान्त नीति ल्याएर बाज्ने भन्दा कामै भएन होइन।
यो कहिलेको कुरा गर्नुभयो सर हजुरले?
यो 79 साल मकवानपुरको चैनपुरमा गऱ्यौँ नि त हामीले,
हजुर हजुर सर, हजुर।
मकवानपुरको राक्सीराङ गाविसको चैनपुरमा गर्दाखेरि चाहिँ हामीले त्यतिखेर इन्द्र बानिया त्यहाँको सांसद अनि एमालेको पनि थियो, अनि काङ्ग्रेसको अब इन्द्र बानियाजी हुनुहुन्थ्यो, अनि माओवादीको हाम्रो बागमती प्रदेशको अध्यक्ष नै थियो खुसीलाल चेपाङ पनि थियो। अनि कस्तो भइदियो भने त्यसले माहौलै त्यो न्वागीतिर हाम्रो चाहिँ संस्कार संस्कृतितिर गएन क्या हेर्नुहोस्। अनि एकले अर्कोलाई आक्षेप गर्ने, एकले अर्कोलाई बोल्ने, अनि आफ्नो पार्टीको नीति सिद्धान्त कुरा मेरो पार्टी यो त्यो भन्न थालेपछि अनि मैले चाहिँ के भने तपाईँहरूले हामीले न्वागीमा बोलाउँदाखेरि तपाईँहरूलाई हाम्रो शुभकामना दिने हो, तपाईँहरूको चेपाङ यो चाहिँ चाड तपाईँहरूको भव्य होस् सभ्य होस्, यसरी मनाउनुहोस्, तपाईँहरू अल्पसङ्ख्यक सीमान्तकृत समुदाय, तपाईँहरूको शिक्षा स्वास्थ्यमा हामी बोलिदिन्छौँ, अब तपाईँहरू यति नबस्नु भन्नु न, तपाईँ के तपाईँको पार्टीको भाषण त तपाईँ आफ्नो पार्टीको कार्यक्रममा गर्नु न भने पनि भनेको छु कि मैले त्यतिखेर।
हो, ए हजुर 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 सर,
अनि अहिले चाहिँ त्यो यो बिचमा धादिङदेखि चाहिँ त्यो त्यतिको आएको छैन। अब यो बिचमा के के बोल्यो कसले के बोल्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएको छैन। अब यो समीक्षाको विषय भएको छ, यो समीक्षाको विषय बनाएर चाहिँ जानुपर्छ। जस्तो अब तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँको यो तपाईँ जुन मिडियाबाट तपाईँ बोलिरहनु भएको छ, शक्तिखोरमा चेपाङ युवा सङ्घ भने जम्मै काङ्ग्रेसको साथीहरूले चाहिँ त्यहाँ बोल्यो।
हजुर
अब प्रमुख अतिथि त त्यो उसलाई बनाएर के अरे हाम्रो के अरे कालिकाको नगर त्यो हाम्रो रेग्मीजीलाई होइन, विनोद रेग्मीलाई।
हजुर हजुर हजुर
अनि तर मान्छे चाहिँ सन्देश चाहिँ कस्तो गइदियो भने यो काङ्ग्रेसको युवाहरूले बनाएको हो भन्ने खालको सन्देश गयो भन्ने खालको कुरा आयो। त्यो अब समीक्षाको विषय छ, त्यो मैले बोल्ने कुरा नै होइन होइन।
हजुर हजुर सर।
त्यसले गर्दाखेरि अनि यो यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ।
ल सर, मैले
हाम्रो न्वागीमा आएपछि, न्वागी पर्वमा आएपछि तपाईँहरूले हामीलाई शुभकामना दिने हो। तपाईँको भाषण त हामी तपाईँको पार्टीमा गएर भाषण भन्ने नै मेरो पनि हो। हजुर
पक्कै पनि यसलाई चाहिँ यहाँहरूले सुझाव पक्कै दिइरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। मैले यहाँहरूलाई यो आवाज सँगसँगै हाम्रो विधि सिस्टममा नै, हाम्रो नियममा नै यो राखेर चाहिँ माथिबाटै लागू गरिदियो भने पक्कै पनि उनीहरूले बुझ्नेछन् होला भन्न पनि चाहन्छु। यहाँले त्यो सिस्टमलाई अर्थात् यो विधिलाई हामीले विशुद्ध शुभकामना आदान प्रदान मात्रै गर्नेछौँ र राजनीतिक कुरालाई गर्दैनौँ भनेर अलिकति हामी कमिटीबाटै अर्थात् यहाँको माथिल्लो निकायबाट नै त्यो किसिमको निर्देशन भयो भने पक्कै पनि यो सुध्रिँदै जानेछ होला जस्तो मलाई लाग्छ। यहाँलाई धन्यवाद छ। मैले अर्को पनि एउटा क्वेसन यहाँलाई सोध्न चाहन्छु।
हजुर
विशेष गरी अघिको क्वेसनमा जोडेर म यदि भन्नु पऱ्यो भने हुन त बेनीघाट रोडा गाउँपालिकाको हाम्रै जिल्लाको यहाँ सहभागी हुने मौका पाएको थिएँ। कुनै खबर निम्ता गरेर गएको त होइन, हाम्रो आफ्नो समुदायको नगी भइसकेपछि हामी पनि त्यहाँ सहभागी भएका थियौँ। त्यहाँ देखेको केही घटनाको दृश्यलाई र समुदायले उठाएको केही क्वेसनहरूलाई आधार बनाएर चाहिँ यहाँलाई क्वेसन गरिरहेका छौँ हामीले।
हजुर।
भर्खरै उदाउँदै गरेको चेपाङ भाइ बहिनीहरू कलाकारहरू पनि हुनुहुन्छ, जस्तै सन्दीप चेपाङ भाइ म उदाहरण लिन चाहन्छु, सन्दिता चेपाङ बहिनी उहाँहरू हुनुहुन्छ होइन। उहाँहरू लगायत अन्य भाइ बहिनीहरू पनि धेरै कलाले भरिएको अर्थात् गीत सङ्गीत गाउन सक्ने क्षमतावान भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले कार्यक्रममा पक्कै पनि त्यो मनोरञ्जन दिन सक्ने क्षमता पनि राख्नुहुन्छ। तर एउटा ठाउँमा एउटा चलेको व्यक्तित्व अर्थात् अलिकति चेपाङ समुदायबाट चाहिँ उदाएको व्यक्तित्वहरू ले कला प्रदर्शन गर्ने क्रममा चाहिँ एउटै ठाउँमा सीमित रहनु पर्दा अर्थात् अर्को ठाउँमा सहभागी हुन नपाउँदाको अर्थात् निम्ता गर्दाखेरि पनि त्यहाँ पुग्न नसकेको क्षणलाई चाहिँ अलिकति कलाकार भाइ बहिनीबाट गुनासोहरू आएको हुनाले यो किन यो हस्तक्षेप भयो अर्थात् यो किसिमको बन्देज किन गरियो, यो विषयमा पनि अलिकति यहाँले प्रश्न पारिदिनु भयो। के कारण गोर्खामा पनि दागेको थियो, त्यहाँ जान पाएन भनेर बहिनीहरूले बिदा माग्दा माग्दै पनि यहाँबाट नदिएको अवस्था पनि थियो होइन। यो कारणले गर्दाखेरि यो विषयलाई कसरी यहाँले हेर्नु भएको छ?
अब यो मैले क्लियर भन्दाखेरि हाम्रो जम्मैको फाँट फाँट मैले छुट्याइदिएको छ, उपसमितिहरू छ नि हाम्रो।
हजुर सर।
खास अघि मैले चाहिँ सूचना सम्प्रेषणको बारेमा हामीले अघि नै भने मैले हाम्रो चाहिँ सबिना चेपाङ छ, सांस्कृतिक समूहको मेन मान्छे संयोजक भनेको रविन कुमार चेपाङ, जो पहिलो गायक होइन चेपाङहरूको नेपालमा पहिलो खास, उसैलाई सबै कुरालाई को को बोलाउने हो, को को मान्छे राख्ने हो।
हजुर, हो, चेपाङ समुदाय पहिलो गायक। हजुर
अहिलेको सन्दीप भयो, सङ्गीता भयो, को को बहिनीहरू छन्।
हजुर
सन्दीपलाई त म आफैले फोन गरेर पनि भने हो, यदि धादिङ भ्याउनु, सङ्गीतालाई त मैले फोन उठाएन त्यो बहिनीले होइन, अनि मैले गरेको थियो, मैले मेरो 5:50को चाहिँ होइन, मैले एनसेलबाट गर्दा मलाई चिन्नु पनि भएन होला।
हजुर हजुर हजुर
मैले दुईचोटि फोन गरेँ, उहाँले उठाउनु भएन। 98 16 26 68 80ले गरेको थियो, उसले बहिनीले उठाउनु भएन।
हजुर
अनि सन्दीपलाई त म आफैले फोन गरेर ल भाइ जसरी हुन्छ धादिङ भ्याएर 1 घन्टा यहाँ भ्याउनु, अनि त्यसपछि आफ्नो वडा चितवन शक्तिखोर पनि जानु होला भनेको, हुन्छ म भ्याउँछु होला दाइ भन्थ्यो, अङ्कल भन्थ्यो होइन। तर यसको सबै जिम्मेवारी चाहिँ मैले के गरेको थिएँ भने मान्छे एउटा कुरा चाहिँ तपाईँको यो सूचना के अरे के दिन चाहन्छु भने मान्छे स्टेजको निम्ति मरिहत्ते गर्नुपर्छ कि गर्छ भने अरू जाति हेर्नु न, त्यो बजारमा कम मान्छे झुमिन्छन्।
हजुर हजुर हो हो
मिलन लामा पैसा नदी नदी गीत गाएर त्यो हिँड्यो होइन।
हजुर हजुर
मेरो चाहिँ सुझाव के हो भने बहिनीहरूलाई चिनाउन, गोर्खामा यति परेको राति 8 बजिसक्यो सञ्जिता आउँछ भनेर बस्यो, अनि एकछिनपछि के भन्यो होइन, फिस्लिङ माथि उकालो मोटरसाइकल पल्ट्यो, हामी फर्क्यौँ भनिदियो होइन।
हजुर सर।
अनि उहाँको त ट्याङ्ग भयो। त्यस कारणले यो चाहिँ जिम्मेवारी चाहिँ सङ्गीत क्षेत्रमा लाग्ने साथीहरूको संयोजक रविन कुमार हुनुहुन्छ, हामीले उहाँलाई नै सबै कुरा जिम्मा दिएको। तपाईँले कसलाई बोलाउने, त्यहाँ लोकगीत प्रतियोगिता पनि भएको थियो, त्यो लोकगीत प्रतियोगितामा मान्छे चाहिँ छान्ने, हामी त लोकगीत प्रतियोगितामा त म त त्यो जज बस्न सक्दिनँ होइन,
सर हजुर हजुर हजुर। मैले सरलाई
तपाईँले नै गर्ने सबै कुरा उसैलाई हामीले जिम्मा दिएको थियौँ।
सरलाई मैले अलिकति यहाँ रोक्न चाहेँ। मैले यहाँ अलिक कुरा चाहिँ फरक आयो।
हजुर
यहाँबाट कलाकार बहिनीहरू गोर्खामा पुग्नु छ अर्थात् चितवनमा पनि डाकेको छ, त्यहाँ पुग्न छ भनेर यहाँ टाइममै सहभागी भएर चाहिँ प्रस्तुति दिएको धादिङको जुन बेनीघाटको बिदाङमा सञ्चालित कार्यक्रममा, तर त्यहाँ चाहिँ त्यहाँको आयोजकले चाहिँ बिदा नदिइराखेको, प्रस्तुति सकिसक्दाखेरि पनि बिदा नदिएको कुरालाई लिएर चाहिँ उहाँहरू निराश हुनुहुन्थ्यो बहिनीहरू होइन।
हजुर
तपाईँहरूले बहिनीहरूलाई आरोप लाउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँबाट बिदा नपाइराखेको हामी यहाँ प्रत्यक्ष देखिरहेका छौँ।
हजुर,
कतिपयले हामीले पनि अनुरोध गऱ्यौँ, उहाँहरू अन्त पनि जानु छ, उहाँहरूलाई बिदाई गरिदिनु होला र बाँकी अरू पनि कलाकार स्थानीय कलाकार हुनुहुन्छ, उहाँहरूले मनोरञ्जन दिनुहुनेछ भन्दाखेरिमा पनि यो पालिकाको हाम्रो नियम हो, यो हामीले मात्रै हुँदैन भनेर त्यहाँका सञ्चालकज्यूहरूले पनि त्यो खालको कुराहरू दिएको हुनाले चाहिँ उहाँहरू सहभागी हुन नपाउनु भएको कुरालाई नै लिएर मैले तपाईँलाई क्वेसन राखेको। तर यो कसरी चाहिँ यस्तो हुन पुग्यो होइन? यो कतिपयले त के पनि सुन्नु न सर, एउटा मैले अझै स्पष्ट गर्न चाहेँ सर, कतिपयले त के पनि भने गन्दै गाउँपालिका र रोडाङ गाउँपालिका, बेनीघाट रोडाङ गाउँपालिका यो दुई पालिका बिचको मनमुटावको कारणले गर्दाखेरिमा अर्थात् बेमेल को कारणले गर्दाखेरिमा चाहिँ यो किसिमको सिर्जना भएको भन्ने पनि आयो।
त्यो त उहाँहरूको जिम्मेवारी हो।
तर यो होइन भन्ने कुरा पनि कतिपय पछि समय सामाजिक सञ्जालमा फेरि स्पष्ट पनि देखियो, कतिपयले त्यसलाई नै हो भन्ने पनि गरे। मैले स्पष्ट पार्न निम्ति यहाँलाई अनुरोध गरेको मात्रै हो।
त्यस्तो होइन हरिजी, त्यस्तो चाहिँ गण्डकी र त्यो रोराङ गाउँपालिकाको त्यस्तो गाउँपालिका बिचको के जिल्ला धादिङ र गोर्खा जिल्लाको त्यस्तो होइन। खास भन्यो भने यसको सबै संयोजन चाहिँ हाम्रो रविन चेपाङ हुनुहुन्छ, हाम्रो गायक जुन हाम्रो चाहिँ चेपाङहरूको पहिलो गायक हुनुहुन्छ। सुनिमायाजीलाई खबर गर्दाखेरि सुनिमायाजीले चाहिँ म गोर्खा जान्न टाढो छ, म सखीखोर नै बस्छु भन्नुभयो अरे होइन।
हजुर हजुर
त्यो उहाँले त्यहीँ बैठकमा भन्नुभएको हो। अनि त्यसपछि उहाँले अब त्यो आफ्नै साथी त्यो सुन्दर लामालाई चाहिँ लिएर आउनु भएको थियो हाम्रो रविनजीले।
हजुर
अनि आउँछ आउँछ, खोइ त मैले पनि खोइ त आएको, खोइ त आएको, सन्दीप खोइ कता हो, तपाईँहरूले त्यो फोन गर्नु छिटो आउनु पऱ्यो यहाँ, अब त्यत्रो मान्छे लगभग 1500 भन्दा बढी मान्छे थिएन त्यो गोर्खा के अरे गोर्खाको चाहिँ कार्यक्रममा, हाम्रो केन्द्रीय कार्यक्रममा।
हजुर हजुर
त्यहाँ त गुरुङ मगरको पनि बेस गाउँपालिका भएको हिसाबले अब अरू जातिहरू पनि धेरै उपस्थित भयो क्या।
हो हो हजुर।
त्यसले गर्दाखेरि अनि आउँछ आउँछ भने एकछिनपछि 6 बजे कि 6:45 बजीतिर त अनि मोटरसाइकल एक्सिडेन्ट भयो। त्यसपछि उहाँ फर्किनु भयो, आउनु नसक्ने भयो भनेर आएपछि अनि मान्छे चाहिँ त्यो सुन्ने मान्छे एकदम खल्लो भयो होइन, खल्लो महसुस भयो।
सरलाई म यहाँनिर म सरलाई थोरै फेरि रोकेर भन्न चाहेँ, यो उहाँहरू चाहिँ आउने प्रयास गर्दा गर्दै यहाँबाट चाहिँ बिदा नदिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ पुग्न नसकेको कुरा चाहिँ उहाँहरूले बहिनीहरूले चाहिँ हामीलाई पनि व्यक्त गर्दै हुनुहुन्थ्यो, गुनासो दुखेसो होइन। यो विषयलाई पक्कै पनि
होइन, त्यो त अब बहिनीहरूसँग मैले बोलेन, मलाई चाहिँ जानकारी चाहिँ हाम्रो रविनजीले त्यसरी भनेको हो।
ए ठिकै छ यो
त्यहाँ हामीले एनाउन्स गर्दा आइरहेछ, बहिनीहरू आउँदैछ आउँदैछ, सङ्गीत आउँदैछ, सन्दीप चाहिँ नआउने भन्ने कुरा जानकारी पाइसकेका थियौँ होइन।
हजुर सर।
सन्दीप चाहिँ नआउने नै भयो भन्ने कुरा पाएपछि अनि ल सङ्गीता चाहिँ जसरी नै आउँछ, सङ्गीता हो कि सञ्जिता हो बहिनी, मैले त उहाँ बहिनीसँग त्यति मेरो चिज परिचित छैन।
सन्जिता, हजुर हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ के पनि आह्वान गर्न चाहन्छु भने हाम्रो चेपाङ, हाम्रो कलाकार हाम्रो गहना हो होइन।
हजुर हजुर, एकदमै।
हामीले उत्पादन हाम्रो आफ्नो समुदायको, हाम्रो आफ्नो जस्तो मिलन लामालाई तामाङहरूले यति माया गर्छ कि हामीले पनि सन्दीप अनि त्यो गणेश भयो अनि हाम्रो चाहिँ रविन कुमार भयो, सुनिमा नै किन नहोस्, हाम्रो चाहिँ गहना हो नि त, हाम्रो सम्पत्ति हो नि।
हो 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 हो,
तर उहाँहरूले पनि के गर्नुपर्छ भने म चाहिँ यो केन्द्रीय कमिटीको कार्यक्रममा म गोविन्दराम चेपाङलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ उहाँले, ल है दाइ म पनि आउँदैछ भन्नु पर्यो, अनि ल है हामी पनि चेपाङको एकदमै चेपाङ भनेर चिनाउन चाहनु पर्यो नि त। पहिला त मान्छे चेपाङ भन्ने लाज लाग्छ, चेपाङसँग भएर पो हामी चेपाङ हौँ है, कसैको प्रजा होइनौँ भनेर हामीले आन्दोलन गरेको भएदेखि त हामी चेपाङले चिनजान भएको हो नि त।
हजुर हो हो। मैले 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 सरलाई फेरि यो बेनीघाट गाउँपालिकाको कार्यक्रमतिर केन्द्रित गर्न चाहेँ। बहिनीहरूले चाहिँ गोर्खा जानु छ अनि गोर्खामा पनि निमन्त्रणा छ हामीलाई अनि चितवन पनि पुग्न छ भनेर चाहिँ टाइममा 10 बजे, 10 देखि 11 बजेमै कार्यक्रम स्थलमा पुगेर चाहिँ पुगेर केही समयपछि उहाँहरूको प्रस्तुति सुरु भयो र अनि प्रस्तुति सकिसकेपछि 2-4 घन्टा नै उहाँहरूलाई चाहिँ अल्मलाइदिनु भयो क्या त्यहाँको आयोजकले।
हजुर,
यो चाहिँ के कारणले समन्वय नपुगेको हो कि के हो? मैले त्यहाँ मात्रै क्वेसन केन्द्रित गर्न चाहेको।
यो पक्कै पनि हाम्रो त्यहाँ त्यो संयोजन गर्ने साथीहरूको कमी कमजोरी भएको हो होइन।
हजुर
मैले चाहिँ के भनेको थिएँ भने 2 बजेदेखि ल धादिङमा 2 बजे, बिदाङमा 2 बजे सुरु भयो भने 1.5 घन्टा त्यहाँको टाइम दिउँ, 2 3 अनि त्यहाँबाट बिदा गर्नुपर्छ उहाँहरूलाई, त्यहाँ रोकेर राख्ने होइन।
एकदम, हजुर
जो आफ्नो प्रस्तुति दिएपछि किन गइरहनु पऱ्यो होइन, चिन्जान हो नि त यो। पहिला उहाँहरूको चाहिँ स्टेज प्रोग्राममा उहाँहरूलाई चिनाउने काम हो, हामी संस्थाले गर्नुपर्छ।
एकदम एकदम,
उहाँहरूलाई 1.5 घन्टा त्यहाँ दिने अनि 1 घन्टा या 1.5 घन्टा हाम्रो यहाँ केन्द्र कार्यालय केन्द्रीय कार्यक्रममा पुग्ने, त्यसपछि अनि उहाँहरू तुरन्तै फेरि शक्तिखोर पठाइदिने। शक्तिखोर पनि तराई बजार एरिया चाँडै मान्छे जम्मा हुन्छ हुने ठाउँ नि त, त्यहाँ त पुग्नु पनि सजिलो, उकालो चढ्नु पऱ्यो, खर्र गयो त्यहाँ ऊबाट चाहिँ भरतपुरबाट भित्र स्वाटै छिर्यो भने पदमपुर छिरेर स्वाटै एकैछिन पुग्छ, 15 मिनट पनि लाग्दैन भरतपुरबाट होइन।
हो एकदम, हजुर सर, एकदम, हजुर हजुर सर,
त्यो खालको सिस्टम मिलाउनुहोस् भनेर त्यो रुटिन नामै लेखेर के अरे घन्टै तोकेर मैले चाहिँ रविनजीलाई भनेको थियो। रविनजीले त्यही खालको चाहिँ रुटिन गरिरहनु भएको, ल आ छैन आ छैन, अनि त्यो 5 बज्न लागिसक्यो अनि बल्ल आउँदैछ भन्न थाल्यो, अनि 5-6 बज्न थाल्यो, फेरि 6 बजी पनि फेरि ल अब आउँदा आउने हो कि नआउने केही थाहा भएन भनेर फेरि सूचना भयो, फेरि आउँदैछ भन्यो भने ल है हाम्रो सङ्गीताजी आउँछ भनेर त्यत्रो माइक है ताली पड्काएर ल सङ्गीता आउँछ भने त्यो दर्शकले त रुचाउँछ नि त मान्छेलाई।
ए हजुर हो एकदमै, हजुर हजुर,
अब चेपाङ गाइका त्यत्रो चाहिँ इन्द्रेणीमा बसेको साथीहरू भनेर चाहिँ अब त्यो माहौलले त्यो खालको मागिरहेको थियो। तर एकछिनपछि त 7 बजीतिर चाहिँ ल नआउने भयो भनेपछि मान्छे त्यसै तितर बितर भयो। अनि त्यहाँ ल बन्द गरौँ, गाउँपालिकाले नि रातभरि नचलाउने अध्यक्षज्यू मान्यज्यू तपाईँले अब त्यसरी नगरिदिनु होला, बन्द गरौँ, झै झगडा हुन्छ भन्ने खालको कुरा नि भयो।
हो हो
अनि त्यसपछि हामीले त्यो स्थगित गरेर आज के अरे समापन गरेर हामी त्यहाँबाट बिदा भएको हरिजी।
हजुर, धन्यवाद छ। पक्कै पनि सर यो व्यवस्थापन पक्षमा केही कमजोरिता भएको हामीले महसुस गरेका छौँ। यसलाई आगामी दिनमा पक्कै अलिक व्यवस्थित तरिकाले चाहिँ हामी नीति नियम, हजुर
तर एउटा के हो भने त्यो जिल्ला जिल्ला मनमुटाव छ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ गलत है, त्यो चाहिँ होइन।
त्यो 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 त होइन न जस्तो मलाई पनि त्यो
त्यो चाहिँ हामीले केन्द्रीय कमिटीले के निर्णय गरेको थियो भने यसपालि वडा वडामा, जिल्ला जिल्लामा, पालिका पालिकामा चाहिँ न्वागी मनाउनुपर्छ भनेर हामीले निर्णय गरे हो। फेरि
त्यही त यहाँको व्यवस्थापन पक्षले किन यो कुरामा ध्यान दिएन, त्यो पक्कै पनि त्यो क्वेसनको विषय रहन्छ।
त्यो चाहिँ एउटा प्रश्न उठ्ने कुरा भयो र त्यो विषयमा चाहिँ एउटा समीक्षा गरौँ। यो मिटिङमा हामी तपाईँहरू जस्तो त्यो बहिनीहरूलाई पनि हामी सकेसम्म समावेश त गर्न सक्दैनौँ होला, काठमाडौँ हुनुहुन्छ, हामी समीक्षा गरेर यो यस्तो भएको, यो अवधिको अर्को सालदेखि यस्तो नहुने बाचासहित नयाँ चाहिँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ चाहना राख्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद छ। मैले एउटा क्वेसन यहाँलाई फेरि अर्को राख्न चाहन्छु। यो अघि यहाँले सुन्दर लामा कुरा उठाइहाल्नुभयो होइन, त्यस्तै ढङ्गले चाहिँ हाम्रो यो जुन प्रस्तुति कला प्रदर्शन गर्ने क्रममा अर्थात् कला प्रस्तुत गर्ने क्रममा चाहिँ कतिपय यहाँनिर केही यता कता सुनेको चेपाङ बन्न चाहिँ बाध्य बनाएको अर्थात् चेपाङ बनेर चाहिँ प्रस्तुति दिनु परेको कुरालाई चाहिँ अहिले हुन त यो हाँस्य व्यङ्ग्यको रूपमा पनि हुनसक्छ होइन, यो किसिमको कुरा पनि हाम्रो यहाँ कता कता हामीले सुन्न पायौँ होइन, अर्थात् हामीले देख्न पायौँ।
हजुर,
यो विषयमा चाहिँ यो किन यस्तो किसिमको हुन्छ, चेपाङ बनेर चाहिँ चेपाङ सांस्कृतिक कार्यक्रममा अरूले बाध्यतावश चेपाङ बनेर चाहिँ प्रस्तुति दिनुपर्ने अर्थात् चेपाङ कार्यमा सहभागिता हुनुपर्ने अर्थात् चेपाङ बनिदिनु पर्ने भने जस्तो, बनिनु पर्ने र बनाइदिनु पर्ने भने जस्तो तरिकाले चाहिँ अलिकति केही आभासहरू भएको हुनाले मैले यो क्वेसन यहाँलाई थोरै।
होइन, यस्तो हो, त्यो पनि गलत सन्देश हो। त्यो सुन्दर लामा भाइले त्यहाँ गीत पनि गाउनु भएन, उहाँ चाहिँ वाद्यवादक मात्रै हो, त्यहाँ चाहिँ बजाउने त्यो किबोर्डहरू के के चाहिँदो रहेछ, त्यो मादल किबोर्ड अनि के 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 त्यो हार्मोनियम के के बजाउनु पर्ने चाहिँ साथीहरू दुई तिनजना उहाँहरूको टिममा सधैँ रबिनजीले बोक्ने उहाँ आफ्नै साथी, त्यो पनि मकवानपुरको सँगै उदाएको दोहोरीमा सँगै बस्ने साथीलाई उहाँले समावेश गर्नुभएको हो होइन। त्यसमा फेरि उहाँले गीत पनि प्रस्तुत गर्नु भएन, सुन्दरजीले एउटा गीत गाउने भन्दै थियो अनि फेरि म गाउँदिनँ भन्नुभयो होइन। त्यो अब त्यो सूचना त अर्को अर्को जान्छ, त्यसले त्यस्तो पनि हो।
हजुर, मैले सरलाई फेरि यहाँनिर रोक्न चाहेँ।
त्यो
मैले कोही यो उदाहरण मात्रै सुन्दर लामा दाई उहाँलाई गायक हुनुहुन्छ होइन, सर्जक हुनुहुन्छ, उहाँलाई उदाहरण रूपमा मात्रै राख्न चाहेको हो। र मैले चाहिँ हाम्रै यो पालिकामा अर्थात् हाम्रै एरियामा भएको कार्यक्रममा चाहिँ एकजना अन्य जात व्यक्ति नतोकौँ होइन, अन्य जातको व्यक्तिले प्रस्तुति दिँदै गर्ने क्रममा चाहिँ मलाई चेपाङ बन्न बाध्यता बनाइयो अर्थात् चेपाङ बनिदिनु पर्यो भन्ने अनुरोध आइसकेपछि चाहिँ मैले चेपाङ समुदायको कार्यक्रममा आएर चाहिँ कला प्रस्तुत गर्न पाएँ, खुसी छु म भनेर व्यक्त गर्दै गर्नु हुँदाखेरिमा अलिकति चेपाङ योले के
त्यो चाहिँ सम्बन्धित जिल्लाको आयोजकको जिम्मेवारी हो त्यो होइन।
हजुर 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 मैले
त्यो कसरी आयो, त्यो कसरी उसलाई चाहिँ गीत गाउन लाग्यो, गीत गाउन लाउनु हुँदैन भन्ने चाहिँ मेरो पनि मनसाय चाहिँ होइन। फेरि गीत गाउन लाउँदा त के फरक पर्दैन, तर चेपाङ बनेर गाउनु भनेर चाहिँ भन्नु चाहिँ त्यो आयोजकप्रति नै लक्षित हुन्छ।
हजुर हजुर
त्यो आयोजकले कसरी त्यो प्रस्तुत गरायो त्यो चाहिँ उहाँहरूलाई समीक्षा गर्ने विषय बन्यो।
सर मैले पनि भन्नु खोजेको चेपाङको कल्चरमा अर्थात् चेपाङले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा अर्थात् अन्य अरू जातिले गरेको कार्यक्रममा चेपाङ सहभागी हुनु नहुने अर्थात् हाम्रो चेपाङ समुदाय कार्यक्रममा अन्य जाति सहभागी हुनु नहुने भन्ने पक्कै पनि होइन।
त्यो चाहिँ होइन त्यस्तो।
मैले भन्नु खोजेको त्यसरी भाष्य प्रकट गरिदिँदाखेरिमा यो जुन लुकेर रहेको प्रतिभाहरू चेपाङहरू कति धेरै हुनुहुन्छ, कतिपय अब कलाकार एल्बम निकालेर बजारमा बसेका उनीहरूलाई खासै निमन्त्रणा पनि छैन, सोधी खोजी छैन होइन। ती कलाकारहरूको अपमान एकतिर त्यो शब्दले त्यो भाष्यले हुन्छ भने अर्कोतिर चाहिँ के अरे चेपाङले अनुरोध गरेको अथवा चेपाङ समुदाय कार्यक्रममा अनुरोध गरेको हुनाले चेपाङ बनेर चाहिँ आज आएको छु भन्दाखेरिमा अलिक केही भाष्यमा हाम्रो अलिकति गुनासो अर्थात् समुदायको त्यो गुनासो हुनसक्छ। यो कुरालाई पक्कै पनि आगामी दिनमा चेपाङ कलाकार चेपाङ हजुर
हजुर, सुधारौँ। र अर्को कुरा म तपाईँसँग के पनि जोड्न चाहेँ भने कलाकार साथीहरू जो जो चाहिँ आफ्नो प्रतिभाहरू बोकेर चाहिँ आफ्नो प्रतिभा लिएर हिँड्नु भएको छ, त्यो साथीहरू चाहिँ संस्थाप्रति, सङ्घप्रति, चेपाङ सङ्घको वेबसाइट हेर्नुहोस्, चेपाङ सङ्घ अफिस छ, सम्पर्क समन्वयमा बस्नुपर्छ।
चेपाङ हजुर
कुनै पनि भोलि केही आयो भने भोलि सङ्गठनले, सङ्घले त त्यो गर्नुपर्छ नि त, ल यो मेरो कलाकार है, यो मेरो चाहिँ समुदायको यति राम्रो मान्छे हो भनेर त प्रमाणित गर्ने त चेपाङ सङ्घ नै होला होइन।
हजुर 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 एकदम
त्यसले गर्दा कलाकार साथीहरू चाहिँ एकदम सम्पर्कमा हुनु पर्यो, चेपाङ सङ्घप्रति उत्तरदायित्व पनि हुनु पर्यो। चित्त नबुझेको कुरा ट्याङ्गै भने तपाईँहरूको चेपाङ सङ्घ चाहिँ यो कुरामा मलाई चित्त बुझेन है, तपाईँहरूले यो सुधार्नुपर्छ भनेर हामीले सजेस्ट पनि गराउनुपर्छ कि सबै जानेको हुँदैन।
एकदम हजुर हजुर
देशका नेतालाई त हामीले सुझाउनुपर्छ भने अब हामी नेतै हो, तर भए पनि यो विषयमा चाहिँ सबै साथीहरूलाई मेरो आह्वान के छ भने चेपाङ सङ्घप्रति गुनासो केही छ भने एकदम नहिचकिचाइकन तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, यो गल्ती सुधार्नुपर्छ भन्नुपर्छ। हामी त्यो गल्ती स्वीकार्छौँ नि त होइन, अनि अगाडि बढ्नुपर्छ है हरिजी।
हजुर एकदमै हजुर हजुर
त्यो कुरा तपाईँको यो अहिले तपाईँले जुन लेख्ने हुनुहुन्छ होला त्यो चाहिँ जाओस्, मेरो चाहिँ हातेमालो गरौँ सँगै ठाउँमा, यो सबैको साझा चौतारी हो, कुनै एमाले, कुनै काङ्ग्रेस, कुनै माओवादी, कुनै त्यो पार्टीको सङ्गठन पनि होइन। यो चेपाङ सङ्घ भनेको एउटा विशुद्ध राजनीतिकबाट, राजनीतिमा लाग्ने मान्छे हाम्रो ठाउँमा होला, यहाँ त थुप्रै राजनीतिमा लाग्ने मान्छेहरू छ, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही समाजवादी छ, कोही के छ होइन। त्यस कारणले हामी सङ्गठनमा बस्ने साथीहरूले चाहिँ यहाँ आएर चाहिँ राजनीतिक पार्टीको कुरा गर्ने होइन, सिङ्गो चेपाङ समुदायलाई कसरी लिएर जाने हो। यो अहिलेको 84,364 जना जनसङ्ख्या भएको हाम्रो समुदाय, अझ त्यो कति मिथ्या आछ, हामी 1 लाखभन्दा बढी छौँ भन्छु म त अहिले।
हजुर हजुर
अब गाउँपालिका हेर्दाखेरि चाहिँ 1 लाखभन्दा बढी देख्छ, अब गाउँपालिका के अरे यो सरकारको तथ्याङ्क हेऱ्यो भने 84,364 मात्रै देख्छ होइन।
हजुर हजुर।
त्यसले गर्दा हामी सबै साथीहरू, पत्रकार होस्, कलाकार होस्, बुद्धिजीवी होस्, अर्को चाहिँ किसान होस्, जे जे छ हामी सबै चेपाङहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ र यो हाम्रो आवाजलाई, हाम्रो चाहिँ मुद्दालाई सबै एक ठाउँमा बसेर एकाग्र भएर चाहिँ हामी अगाडि लाग्नुपर्छ भन्ने नै मेरो चाहिँ आह्वान हो, आग्रह पनि हो।
पक्कै पनि यहाँले सही सन्देश नै मान्छु म यसलाई। हुन्छ सर, हामीले म कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको छु। हामीले तपाईँसँग रहेर चाहिँ केही विषयहरूमा चाहिँ यो जनगुनासोको रूपमा चाहिँ केही उठेको विषयहरूलाई लिएर चाहिँ तपाईँसँग केही भलाकुसारी गर्ने जमर्को गऱ्यौँ र हामीले आज गरेको यो छलफलको विषयमा चाहिँ रहेर आगामी दिनमा चाहिँ यो चेपाङ समुदायको कल्चर विशेष कार्यक्रम अर्थात् पर्वहरूमा लगायत अन्य विभिन्न विषयमा चाहिँ हामी आगामी दिनमा कसरी अगाडि बढ्छौँ, अलिकति छोटोमा केही भनाइ यहाँको राखिदिनुहोस् र हामी कार्यक्रम अन्तिम गरिदिन्छौँ।
म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले सरकारले हामीलाई केही कुराहरू खोसिँदैछ। पहिला चाहिँ चेपाङ सङ्घलाई सोध्थ्यो जनता आवास कार्यक्रम, त्यो म सांसद हुँदाखेरि, म संविधान सभाको सदस्य हुँदाखेरि जनता आवास कार्यक्रम चाहिँ हामीले लिएर आएको थियो, त्यो चेपाङ सङ्घको सिफारिसमा चल्थ्यो।
हजुर
अहिले त्यो खोसेर अहिले चाहिँ सिधै नगर वडा अध्यक्षलाई जिम्मा लगाइदिएको छ। त्यो चाहिँ हुनु हुँदैन।
हजुर
त्यो चाहिँ चेपाङ सङ्घले नै धादिङको चेपाङ सङ्घले धादिङको मान्छे छान्न पाउनुपर्छ। वडा अध्यक्षले छानो, सिफारिस गर्ने काम उसको हो, सबैको वडा अध्यक्ष हो त्यो।
हजुर
उसले चाहिँ मन परेकोलाई मन नपरेको नदिने भन्ने खालको धेरै आवाजहरू आएको छ। त्यो एउटा कुरा चाहिँ यो मार्फत जानुपर्छ, त्यसमा हामी एक ढिक्का हुनु पर्यो। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चारवटा चाहिँ संरचना छ, केन्द्रीय कमिटी, त्यसपछि प्रदेश कमिटी, बागमती प्रदेश र गण्डकी प्रदेश र दुईटा प्रदेश कमिटीहरू छ।
हजुर
प्रदेश कमिटी र केन्द्रीय कमिटी, के अरे प्रदेश कमिटी अलि चलायमान भएको छैन। तपाईँको यो सूचनाबाट जाओस्, प्रदेश कमिटी चलायमान बन्नको लागि अब नेतृत्व पनि हामी केही वर्ष पछाडि छान्दैछौँ, केही महिना पछाडि, दसैँ तिहार पछाडि हामी बागमतीको चाहिँ चुनाव गराउँदैछौँ, चुनाव या सहमति के गरेर हुन्छ त्यो गर्दैछौँ। अर्को चाहिँ जिल्ला पनि हामीले निर्वाचन गर्दैछौँ, जिल्ला पनि निर्वाचन गर्न तर्खरमा छौँ र त्यसपछि गाउँ पनि निर्वाचन गर्छौँ हामी।
हजुर
अब कि त सहमतिमा, अब भएन भने त निर्वाचनै गर्छौँ, अन्तिम बिन्दु त निर्वाचन नै हो। त्यस कारणले हामी सबै छवटै जिल्लाको चाहिँ जिल्ला, प्रदेश, के अरे प्रदेश र अनि जिल्ला अनि गाउँ, यो तीन स्टेपको चाहिँ निर्वाचन हामी केही यो दसैँ तिहार पछाडि हामी गर्दैछौँ। यो पनि जानकारी होस्। एकदम सक्षम साथीहरू आउनुपर्छ। अब एकदम हामी गर्छौँ चेपाङको नेतृत्व भन्ने खालको साथीहरू पनि आउनुपर्छ। खालि यो अब कसैलाई जानकारी नदिने, कसैलाई बैठकमै नबोलाइदिने, त्यहाँको न पत्रकार साथीलाई थाहा छ, न त्यहाँ अर्को समुदायलाई थाहा छ, न कलाकारलाई थाहा छ। अब यस्तो कुराहरूलाई पनि हामीले त्यस्तो खालको नेतृत्वलाई नै मान्नु हुँदैन। म चाहिँ यही भन्छु है फेरि तपाईँहरूलाई, कोही साथी रिसाउनु हुँदैन, कोही साथी रिसाउनु पनि पर्दैन। अब नयाँ नेतृत्व, नयाँ सिराबाट अब नयाँ सङ्गठनको निर्माणमा म चाहिँ मेरो प्रतिबद्धता पनि हो। अब नयाँ खालको साथीहरूलाई ल्याएर संस्थागत रूपमा संस्थाको साँच्चै नै विकास गर्नको निम्ति जाउँ र हाम्रो विकासहरू खानेपानी, स्वास्थ्य, शिक्षा, बाटो घाटो सबै कुरालाई चाहिँ अब चेपाङहरूले जुरुक्क उठाउनुपर्छ। यो सन्देश दिन चाहन्छु। यो उठाउनको निम्ति सबै अगाडि बढौँ र 84 को आउँदै गरेको निर्वाचनमा हाम्रो प्रतिनिधित्व कसरी गर्ने, अब खालि अरूलाई मात्रै दिने होइन, हामी आफ्नो ठाउँमा कसरी हुन्छ, जुन जुन पार्टीबाट, एमालेबाट होस्, काङ्ग्रेसबाट होस्, माओवादीबाट होस्, समाजवादी होस्, अन्य जुनैसुकै दल, घन्टी अहिलेको रासोपा नै किन नहोस्, यो सबै दलहरू आफ्नो ठाउँमा बसेर अबको नेतृत्व हाम्रो हामी गर्न सक्छौँ भन्ने खालको जुझारु कार्यकर्ता उत्पादन गर्नलाई नेपाल चेपाङसँग लाग्नुपर्छ।
हजुर
यो लाग्नलाई तपाईँहरू जस्तो पत्रकार साथीहरू पनि लाग्नुपर्छ। यही सुझाव र सन्देश दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। पक्कै पनि यो चेपाङ पर्व, सांस्कृतिक पर्व लगायत चेपाङ समुदायले अर्थात् चेपाङ सङ्घले चाहिँ आगामी दिनहरूमा चाहिँ नयाँ कार्यक्रमहरू अर्थात् कसरी चाहिँ नेतृत्ववर्गलाई अर्थात् चेपाङलाई चाहिँ चेपाङ समुदायको कार्यक्रमहरूलाई, चेपाङ समुदायको हरेक अधिकार कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने विषयमा रहेर चाहिँ हामी नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्ने प्रतिबद्धताको साथ यहाँले आफ्नो भनाइ अर्थात् अमूल्य समयको चाहिँ हामीलाई उपलब्ध गराउनु भएर चाहिँ जानकारी दिनुभयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हरिकुमारजी, तपाईँ पनि चेपाङै हुनुहुन्छ। तपाईँहरू जस्तो युवा साथीहरू, तपाईँहरू जस्तो एकदम जुझारु साथीहरू चाहिँ अब चेपाङ सङ्घलाई कसरी लाने भन्ने कुरा सुझावहरू तपाईँहरूले सङ्कलन गर्नु र देशभरिको हाम्रो चेपाङहरू साथीहरूलाई चाहिँ एकाग्र बनाएर हामी अगाडि बढ्नुपर्छ। अब बुढाखाडाहरूलाई पनि राख्नु त पर्छ, सल्लाहकार रूपमा राखौँ, गर्न खालको साथीहरूलाई चाहिँ अब नेतृत्व दिनुपर्छ, त्यो हस्तान्तरण गरेर पनि जानुपर्छ। सधैँ ओगटेर बस्ने कुरा हुँदैन। यो कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस्, लाग्नु पनि पर्छ। हामी सहकार्य गरेर अगाडि बढौँ है त।
हस्, समय र सम्मानलाई यहाँलाई धन्यवाद छ। नमस्कार।
नमस्कार जोरालाङ, नमस्कार।
जोरलाङ नमस्कार। हस्।